नेकपा एमाले भित्र बाका रूपमा सम्बोधन गर्दै प्रशंसा र गुणगान मात्रै होइन, सामाजिक सञ्जालबाट त्यति नै आलोचना खेप्ने राजनैतिक नेताभित्र पर्दछन् प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री सहभागी हुने सार्वजनिक समारोहहरूमा समेत उनका विरुद्ध हुटिङ हुन सक्ने सम्भावना देखिएपछि पछिल्लो समय सुरक्षा रणनीति समेत फेरिने गरेको छ। केही दिन अघि मात्रै काठमाडौँको एक कार्यक्रममा उनको विरोध गर्ने सम्भावनाकै आधारमा 4 जना युवालाई प्रहरीले होल्ड नै गरेको थियो। प्रधानमन्त्री स्वयंले व्यक्त गरेका अभिव्यक्तिहरूमा पनि उनकै प्रोफाइलमा पुगेर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उनको तीव्र आलोचना गर्ने गरेका छन्। चौथो पटक देशको नेतृत्व गरिरहेका प्रधानमन्त्री अघिल्ला कार्यकाल भन्दा यस पटक भने सामाजिक सञ्जालमा बढी सक्रिय देखिन्छन्। त्यही सक्रियता भित्रको आलोचना पक्कै पनि उनीबाट पनि लुकेको छैन होला। सामाजिक सञ्जालमा देखिएको यो आलोचनात्मक ट्रेन्डलाई लक्षित गर्दै प्रधानमन्त्रीले अहिले सामाजिक सञ्जालले क्षणिक सुख दिए तापनि यसले समाजको खुसी भने खोसिरहेको टिप्पणी गरेका छन्। उनले प्रविधिको दुरुपयोग भइरहेको निष्कर्ष पनि निकालेका छन्। काठमाडौँमा बिहिबार डिजिटल अपराध नियन्त्रण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री केपी ओलीले डिजिटल युगमा अपराधीहरू यसको सहायताबाट अपराध गर्न उद्यत भइरहेको बताएका हुन्। भलाइ र मानवीय सुखका लागि प्रविधिको प्रयोग हुनुपर्ने भए तापनि यसको दुरुपयोग भइरहेको उनको भनाइरहेको छ। प्रविधिले सुविधा दिएसँगै यसबाट अनुचित लाभ लिन खोज्ने र अपराध गर्नेहरू पनि रहेको उनले बताए। यही विषय नै चुनौती भएको उनको भनाइरहेको छ। उनले अहिले प्रविधि राज्य र समाजका लागि चुनौती भएको बताएका छन्। उनले अहिले प्रविधिको सहायतामा सञ्चालित रहेका सामाजिक सञ्जालहरू सभ्य समाज र राज्यका लागि अवरोध भएर आएको बताए। उनले समाजको खुसीका लागि पनि सामाजिक सञ्जालहरू बाधा बनिरहेको बताएका छन्। मानिसहरू क्षणिक रूपमा खुसी भए तापनि सामाजिक सञ्जालले समाजको खुसी खोसिरहेको छ उनले भनेका छन्। प्रविधिको दुरुपयोगले समाजमा अपराधहरू बढ्दै गइरहेको प्रति उनले चिन्ता व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले अघि भनेका छन्, विकास भए पनि बेथितिहरू धेरै आइरहेका छन्, थिति बस्न सकेको छैन, त्यसकारण यसबाट बच्न जरुरी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालको अधिकार एक इन्च पनि कटौती नहुने गरी सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएको दावी गरेका छन्। उनले छाडातन्त्र, अराजकता र समाजलाई विकृत बनाउने कुरा, सभ्यता, संस्कृति, गौरवपूर्ण परम्परालाई होच्याउने र अपमान गर्ने कुरा भने स्वीकार्य नहुने पनि बताए। सांस्कृतिक कुराहरू ध्वस्त बनाउने कुराहरू गरेर घृणाको राजनीति गर्ने क्रूर स्वीकार्य हुने छैन उनले बताएका छन्। कसैको व्यवहार कारोबार बर्बाद गरिदिने, कसैको परिवार छिन्न भिन्न बनाइदिने, कसैको जिन्दगी बदनाम गरिदिने, अविश्वास फैलाइदिने, भ्रम छरिदिने कुराहरू नियन्त्रण गरेरै छाड्ने प्रतिबद्धता उनले जनाएका छन्। प्रधानमन्त्री ओलीले भनेका छन्, सरकारले अहिले सामाजिक सञ्जालको सम्बन्धमा सोसल मिडियाको अधिकार 1 इन्चले त के 1 सेन्टिमिटर वा त्यो भन्दा पनि 1 मिलिमिटर पनि केही नहुने गरी सोसल मिडियाको अधिकारलाई सम्पूर्ण रूपमा रक्षा गर्दै तर छाडातन्त्र, अराजकता र समाजलाई विकृत बनाउने कुरा हाम्रो सभ्यता, संस्कृति, हाम्रो गौरवपूर्ण परम्परा, यी कुराहरूलाई होच्याउन, अपमान गर्न र यी कुराहरू ध्वस्त बनाउने खालका क्रियाकलाप र सामाजिक मर्यादाहरू सबै भत्काएर घृणाको रणनीति, घृणाको क्रियाकलाप, कसैको व्यवहार, कसैको कारोबार बर्बाद गरिदिने, कसैको परिवार छिन्न भिन्न बनाइदिने, कसैको जिन्दगी बदनाम गरिदिने, अविश्वास फैलाइदिने, भ्रम छरिदिने यस प्रकारका कामहरू छन्, ती नियन्त्रण हुनुपर्छ। यस्ता कुराहरू छोड्नु हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रविधिको प्रयोग गरेर अपराध हुन नदिने अवस्था निर्माण गर्न जरुरी रहेको बताएका छन्। उनले अनलाइनबाट हुने अपराधलाई राज्य र राजनीतिक सीमाभित्रका प्रयासहरूले रोक्न नसक्ने भन्दै सबै देशको सहयोग आवश्यक हुने पनि बताएका छन्।